हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2080 साल असोज महिनाको 8 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2023 सेप्टेम्बर महिनाको 25 तारिक आज हरिपरिवर्तनी एकादशी पर्व पर्दैछ। हरिशयनी विष्णु भगवान चाहिँ शयन गर्नुहुन्छ भन्ने अर्थमा रहन्छ भने यो हरिपरिवर्तनी चाहिँ कोल्टे फेर्नुहुन्छ भन्ने अर्थमा रहन्छ। र वर्षभरि एकादशीको व्रत लिनु धेरै राम्रो कुरा हो। धेरै अलग अलग किसिमका फलहरू प्राप्त हुन्छन् एकादशी व्रतमा। अन्य व्रतहरू चाहिँ एकाङ्गी हुन्छ, एउटा कुरा प्राप्त गर्नका लागि भन्ने हुन्छ भने एकादशी चाहिँ हरेक एकादशीमा अलग अलग किसिमको फल प्राप्त हुन्छ भन्ने उल्लेख गरिएको पाउँछौँ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ सबै व्रत लिन सकिँदैन, सबै एकादशी व्रत लिन सकिँदैन भने ठुली एकादशी लिनु, हरिशयनी, हरिबोधनी, ठुली ठुली एकादशी होइन, अलिक बढी लिन सकिन्छ भने चाहिँ हरिपरिवर्तनी पनि भर्सक लिँदा राम्रो पनि भन्ने गरिन्छ। अनि सँगसँगै सामान्यतया व्रतको दिनमा हत्या नगर्नु, हिंसा नगर्नु, सेवा गर्नु, सेवामुखी भावमा बढी मात्रामा रहनु, के खाने के नखाने बारेमा तपाईँ धेर चर्चा परिचर्चा गर्नुहुन्छ भने तपाईँको व्रतभन्दा पनि के खानेमा भोजनमा जान्छ। अन्य दिनभन्दा थोरै खानुभयो, अन्य दिनभन्दा सात्विक रहनुभयो, अन्य दिनभन्दा खानामा धेर निर्लिप्त हुनु भएन भने चाहिँ व्रतको बारेमा रह्यो। नभए अन्य दिनमा सामान्यतया खानु छ अनि व्रतको दिनमा यो खाने र ऊ खाने, यो खाने र नखाने, यति खाने र उति खाने भनेर बढी चर्चा परिचर्चा त्यो ध्यान गयो भने त्यो व्रतको केही मतलब भएन। त्यसो भएका कारणले गर्दा अत्यन्त कम, बाँच्नका लागि मात्रै खानै पर्ने स्थिति भयो भने मात्रै फल आहार, जल आहार गरेर तपाईले व्रत लिन सक्नुहुन्छ। सक्नुहुन्छ भने निराहार, केही पनि नखाइकन लिन सक्नुभयो भने साह्रै धेरै राम्रो मानिन्छ। यो अर्को महत्त्वपूर्ण कुराकानी हो। र सँगसँगै भगवान श्री विष्णुलाई मनपर्ने पहेँलो चिज, तुलसी पत्र, तिल, यस्ता चिजहरू भगवानलाई चढाउनु, खानु, प्रसाद ग्रहण गर्नु, गरिब दुखीलाई दिनु, बाँड्नु, सेवा गर्नु बढी मात्रामा राम्रो हुन्छ एकादशी पर्वसँग जोडेर। र सँगसँगै नेपाल सम्बत 1143 यला थ्व दशमी, उत्तराषाढा नक्षत्र, गर करण, अतिगण्ड योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानका अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यो लामो चिना हुन्छ, दशा अन्तर्दशा सबै कुरा प्रष्ट रूपमा राख्ने बुझ्ने गरी हामी बनाउँछौँ। र सँगसँगै जन्मकालिक समयको नामको राशि र बोलाउने नामको राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला। यसले धेरै अर्थमा सही काम दिन्छ। समाजमा दिने कामना हुन्छ, हामीले जन्मोत्सवको शुभकामना भन्छौँ अनि बधाई भन्छौँ, होइन, शुभयात्रा भन्छौँ। यो सबै सोही मान्छेको ठेगानामा पुग्छ बधाई शुभकामनाहरू। अनि फेरि भगवानले चिन्ने नाम निवारणमा हामीले भगवानलाई बोलाएर हे भगवान आजदेखि यो शिशुको नाम यो राशि हो, यो नाम हो भनेर बताउँछौँ। भगवानले दिने आशीर्वाद पनि त्यही ठेगानामा पुग्छ। ग्रहले दिने किरणहरू हुन्छ नि, शुभ किरण अशुभ किरणहरू पनि त्यही ठेगानामा पुग्छ। अर्कै नाम बोलाउने, अर्कै नाम राशिको, अर्कै नाम पासपोर्टमा, अर्कै नाम नागरिकतामा, अर्कै नाम स्कुल कलेजका सर्टिफिकेटमा भयो भने के हालत हुन्छ? त्यस्तै किसिमले गर्दा यदि ग्रहका किरणहरूले काम गर्छन्, समाजको कामनाले जन्मदिनको शुभकामना भने जस्तो यसले पनि केही न केही अर्थ दिन्छ भन्ने लाग्छ भने कमसेकम राशिको नाम र बोलाउने नाम, आधिकारिक लेख्ने नाम चाहिँ एउटै राशिबाट बनाइदिनु होला। एउटा कुरा यो लोकमा त यो कुराकानी भयो, तर बितेर गइसकेपछि पनि मेरो आफन्त हो, इष्टमित्र हो, बितेर गयो, उसलाई पानी चढाउनु पर्यो अथवा जुठो बार्नु पर्यो, यसो नाम सम्झिँदाखेरि पनि अर्कै ठेगानामा जाँदा त त्यति मजा भएन नि, किनभने तपाईँको चिनाको नाम के थियो, कुन राशि थियो त सबैलाई थाहा हुँदैन नि। त्यसो भएका कारणले गर्दा यो लोकमा प्रगति उन्नति गर्नका लागि पनि राशि एउटै र यो लोकबाट गइसकेपछि पनि अरूले तपाईँका नाममा यसो श्रद्धा सुमन व्यक्त गर्दा पनि कमसेकम ठेगाना चाहिँ सही परिदियोस् भन्नका लागि तपाईँले राशि चाहिँ एउटै बनाइदिनु होला। हामीले ट्वाक्कै नामै एउटै भनेका होइनौँ, कमसेकम राशि चाहिँ एउटै परिदियोस्, यो कुराकानी रहेको छ। र यो दुविधा नरहोस् भन्नका लागि हामीले एउटा अभियान चलाएका छौँ। यो चाहिँ कुरा हामी निशुल्क रूपमा तपाईँलाई रेकर्ड गरेर पठाउनेछौँ, छोटो भिडियो क्लिप पठाउनेछौँ।
बोलाउने नाम, चिनाको नाम यो यो राख्नुहोला भनेर फोटो पनि पठाउनेछौँ। त्यसो भएका कारणले गर्दा तपाईले हामीलाई यो कुरा सोध्नका लागि वाट्सएपमा, भाइबरमा सम्झन सक्नुहुन्छ 98 41 40 50 73। आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ चन्द्र दशा रहने भएका कारणले गर्दा न्वारनको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर हरेक व्यक्तिले संसारको जुनसुकै कुनामा बसेर पनि तपाईले मन्त्र सुन्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ, भगवानको नाम लिन सक्नुहुन्छ, ताकि त्यो मन्त्रले तपाईलाई एक वर्षसम्म तपाईले गर्नुभएका यावत कामहरूमा सकारात्मक अवस्था बनाउन सक्छ। र यो मन्त्र श्रवण विधि के हो, कसो हो, हामीलाई तपाईले बुझ्न सक्नुहुन्छ। मजाले पूजा गर्ने, मन्त्र सुन्ने, तपाई बसेको ठाउँमा मन्त्र सुन्न सक्नुहुन्छ। हामीले जन्मोत्सवको पूजा एक दिनको पूजा निशुल्क रूपमा गरिदिन्छौँ। संसारबाट हामीलाई तपाईले सम्झन सक्नुहुन्छ। जन्म मिति, जन्म समय, जन्मस्थान एक्ज्याक्ट समय सहित हामीलाई पठाउनु भयो भने हामी तपाईको जन्म उत्सव कहिले मनाउनु पर्छ त्यसको बारेमा जानकारी पठाउनेछौँ। हामी जन्मोत्सव चाहिँ तिथिका आधारमा मनाउनु पर्छ भन्ने मूल मनसायका आधारमा पूर्वीय दर्शनमा, सनातन धर्म पद्धति, जीवन पद्धतिमा यो रहेको छ। त्यसैका लागि हामीले मनाउँछौँ कृष्ण जन्माष्टमी। भदौ महिनाको यति गते हो होइन, कृष्ण जन्म अष्टमी तिथिमा। रामनवमी, राम भगवानको जन्म चैत महिनाको यति गते भनेको छैन, राम नवमीमा जन्मनु भएको। बुद्ध वैशाख महिनाको यति गते जन्मनु भनेको छैन, वैशाख पूर्णिमा तिथिमा जन्मोत्सव मनाउनु पर्छ भनेर अहिले हामी भगवानहरूको जन्म जयन्ती यसरी तिथिमा मनाउँछौँ। त्यही कुरा बुझाउनका लागि यो राखिएको हो र त्यही आधारमा तपाईको जन्म उत्सव मनाउँदाखेरि पनि तिथिका आधारमा मनाउनु पर्छ भनेर हामी यसमा तपाईलाई सहयोग गर्नेछौँ, साथ दिनेछौँ। निशुल्क रूपमा हामीलाई सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
वृष राशि,
वृष राशिका लागि आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्नलाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आज धन लाभको सम्भावना रहेको छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकैनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
धनु राशि,
धनुराशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूसँगको सहयोग प्राप्त हुनेछ भने सहयोगीहरूबाट दिउँसो पख बेलुकी पख अलि धोका पाइने हो कि भन्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ, खर्चको मात्रा बढ्नेछ। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। बेलुकी पख लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका लागि विशेष वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वाद विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि होसियारीका साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आफ्नो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने समय छ। मेहनतले कीर्ति दिलाउनेछ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 8 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:41 देखि बिहान 7:03 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। अर्को राम्रो समय चाहिँ बिहान 10:01 देखि बिहान 10:32 सम्म रहन्छ। यो समय चन्द्रहोरा शुभ बेलाको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बिहान 7:25 देखि बिहान 8:55 सम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला आउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनुहोला वा पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो प्रारम्भ हुन्छ राहुकालका लागि मात्रै। विशेष राम्रो समयहरू हामीले नेपालभरका लागि जोड घटाउ गरिवरी राखेका छौँ। त्यसका लागि तपाईँले केही गर्नु पर्दैन। तर तपाईँ नयाँ काम गर्दै हुनुहुन्छ, ठूलो काम गर्दै हुनुहुन्छ, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर गर्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईँले गर्न आँट्नु भएको काम अहिलेका लागि त्यो काम ठिक छ कि छैन एउटा कुरा, तपाईँका लागि त्यो काम ठिक छ कि छैन अर्को महत्त्वपूर्ण कुरा, र अहिले तपाईँको दशा अन्तर्दशा कस्तो चल्दैछ वा चुर्लुम्म डुबिने पो हो कि खराब समय चल्दैछ कि, राम्रो गर्नका लागि काम त गर्नै पर्छ, तर काम गर्दा गर्दै कहिलेकाहीँ दुर्घटनामा पर्न सकिन्छ कि भनेर तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर मात्रै नयाँ काम ठूलो काम गर्नु राम्रो हुन्छ भने विदेशमा रहने साथीहरूले पनि त्यहाँको सूर्योदय, सूर्यास्त, समय अन्तर गरेर मात्रै यी शुभ समय अशुभ समयहरू पत्ता लाग्छन्। योग्य ज्योतिष गुरुसँग सल्लाह लिनुहोला।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दूध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र सही निर्णय गरेपछि यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट जोगिन सक्नुहुन्छ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु वा साना केटाकेटीलाई वा माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु, तपाईले सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काम बनोस्, सफ्रियोस्, फलोस्, फुलोस्, यही कामना छ। सायद जुरेका कामहरूमा कुनै पनि मंगल कर्म, पशु वनस्पति किनबेच, धार्मिक कर्म, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यी काम गर्नुभयो भने आगोले, विषले, हतियारले न काम गर्दैन, सही काम गर्छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा। ग्रहको उपचार गर्ने क्रममा सबै किसिमका ग्रह वा सबै किसिमका समस्यामा तपाईले मन्त्र शक्तिको उच्चारण गर्न सक्नुहुन्छ। यो अत्यन्त सरल, अत्यन्त सस्तो र निष्दुष्प्रभावी नै भन्नुपर्छ यसलाई। तर तपाईले उच्चारण चाहिँ सही गर्नुपर्छ। मन्त्रको उच्चारण यदि गलत भयो भने त्यो मन्त्रले खराब गर्न सक्छ। मन एव त्राणयते रक्षायते इति मन्त्रः। मनबाट, मनमा नै, भित्रभित्रैबाट रक्षा गर्ने सूत्र हो यो मन्त्र। तर तपाईले उच्चारण गर्ने सूत्र नै गल्ती छ भने चाहिँ तपाई लामो भन्दा लामो हिसाबको प्रोसेस गरे पनि, लामो भन्दा लामो तरिकाले काम गरे पनि त्यो सूत्र गल्ती भएपछि सकियो। यस अर्थमा तपाईले मन्त्र सही उच्चारण गर्नका लागि मन्त्र लिनुपर्ने हुन्छ। मन्त्रको पनि कृपाको कुराकानी हुन्छ। कोसँग लिनुभयो त मन्त्र? गुरुले दिएको मन्त्र हो भने बढी मात्रामा काम गर्छ, वा गुरुले लिएको भन्नुको अर्थ पनि कुरा के हो भने तपाईले त्यो मन्त्र सही ढंगमा प्रयोग गर्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर गुरुले चेक गरेर मात्रै दिनुहुन्छ। यस अर्थमा गुरुबाट लिइएको मन्त्र वा तपाईले उच्चारण गरेको मन्त्र सही भयो भने त्यसले सही काम गर्छ। र यदि मन्त्र गलत भयो भने कहिलेकाहीँ घाँटीमा समस्या आउने, बोलीमा समस्या आउने, श्रवण शक्तिमा समस्या आउने यस्तो अवस्था हुन सक्छ। यो कुरा विशेष विचार गर्नुपर्ने हुन्छ। कुनै पनि ग्रहको, कुनै पनि देवताको मन्त्र पढ्न सक्नुहुन्छ, कुनै पनि समयमा तपाईले गर्न सक्नुहुन्छ, तर उच्चारण शक्ति, उच्चारण क्षमता राम्रो हुनुपर्छ। यो कुराकानी राख्यौं। गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामीले नवग्रहको उपचार पद्धतिमा मन्त्र, पूजा पाठ कसरी गर्ने, कसरी नगर्ने, के के गर्ने, के के नगर्ने भन्ने कुरामा हामी जोड दिइरहेका छौं। सुन्ने प्रयास गर्नुहोला, प्रतिक्रिया दिने प्रयास गर्नुहोला। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौं र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका संघ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौं। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो संघ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढंगमा हामी सहयोग गर्न सक्छौं। यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।